खरसाङ महकुमा अन्तर्गत पर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चार प्रार्थीहरूले आज खरसाङ महकुमा शासक कार्यालयमा नामांकन पत्र भरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चारजना प्रार्थीहरूमा तकदाह ग्लेनवर्ण समष्टिबाट पुलक मोक्तान, तक्लिङ पेशोक समष्टिबाट मणिप्रसाद राई, तकदाह टिस्टाभेल्ली समष्टिबाट ढेन्डुप पाख्रिन अनि मंगपु लाब्दा समष्टिबाट रतन थापाले आज खरसाङ महकुमा शासक कार्यालयमा पुगेर नामांकन पत्र बुझाएका छन्।
नमस्कार, र म तक्लिङ पेशोक समष्टि 20 को पक्षबाट मणिप्रसाद राई ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट प्रार्थीको रूपमा खडा भएको छु। र यस पालिको चुनावमा, जिटिएको चुनावमा मैले मेरो पार्टीको तर्फबाट मलाई टिकट दिएको अनि मेरो विगतको कतिवटा समष्टिभित्र पार्टीको कतिवटा काम कुरो अनि धेरैवटा विकासको कार्यक्रमदेखि लिएर धेरैवटा मैले पार्टीलाई सम्हाल्दै आएको अनि समष्टिभित्र धेरै नै काम गरेको हुनाले त्यही कारणले गर्दा पार्टीले मलाई टिकट दिनुभएको छ। विशेष गरेर अनित थापाज्यू जो चाहिँ हाम्रा अध्यक्ष हुनुहुन्छ, उहाँको जुन प्रकारको एउटा सोच र उहाँको जुन प्रकारको दर्शन छ अनि उहाँले जसरी अहिले हामी प्रत्येकलाई अहिलेको यो डमाडोल पहाडलाई सम्हालेर ल्याएर उहाँले जुन प्रकारले असल ढङ्गमा यहाँ पहाडको जनतालाई चाहिएको कुराहरू के के हो अनि किन चाहिँ यो भौतिक कुराहरू चाहिँ किन चाहिँ आज जनतालाई चाहिएको छ भन्ने कुरालाई उहाँले राम्रो प्रकारको स्टडी गरेर जुन प्रकारले आज हामीलाई एउटा काममा लगाउनु भयो अनि गाउँघरमा एउटा हामीले समष्टिमा धेरै राम्रो प्रकारको कामहरू गरेर जनतालाई खुसी पनि पार्न सकेका छौँ। अनि यसपालि चाहिँ विशेष गरेर हिजोको दिनमा त्यो व्यवस्थित ढङ्गमा थिएन, एउटा नोमिनेट भएर जुन प्रकारले काम गरियो अनि अब यसपालि चाहिँ हामीले एउटा इलेक्सन नै जुन जिटिए एउटा इलेक्सन जो चाहिँ यहाँको अहिलेको अस्थायी व्यवस्था चाहिँ एकदमै जरुरी भएको कारणले गर्दा हामीले यो इलेक्सन लड्ने जुन एउटा हाम्रो हाइकमान्डको तर्फबाट निर्णय लिनुभयो र यसको प्रार्थीको रूपमा म उभिएको छु। चुनौती जहाँ छ त्यहाँनिर सफलता पनि छ अनि चुनौती जहाँ छैन त्यहाँ सफलता हुँदैन, सफलता भए तापनि त्यसको महत्त्व हुँदैन र चुनौतीपूर्ण एउटा हाम्रो जीवनै चुनौतीपूर्ण भएको कारणले गर्दा यो चुनौती हामी स्वीकार गर्छौँ। जहीँ पनि एउटा जहाँ हुन्छ भनेदेखि उहाँहरूको एउटा यो गणतान्त्रिक देश हो, उहाँहरूले अब आफ्नो प्रार्थी के अरे यो उम्मेदवारी दिन सक्छ, जसले पनि एउटा सङ्घर्ष गर्न सक्छ अनि उम्मेदवारी दिएर उहाँहरूले हामीसित कन्टेस्ट गर्न सकिन्छ र यसमा हामी स्वीकार छ र हामीले जसले जति हामीले राम्रो काम गर्न सकेका छौँ र त्यसलाई जनताले रुचाउनु भएको छ भनेदेखि हामीलाई अवश्य नै उहाँहरूले चुन्नुहुनेछ भन्ने। सामाजिक क्षेत्र पनि छँदैछ, हामी सामाजिक प्राणी भएकोले सामाजिक क्षेत्र त छँदैछ, साथसाथै पार्टीमा चाहिँ मैले 1986 सालदेखि पार्टीलाई जोइन गरेर यस्तै प्रकारले पार्टी गर्दै गर्दै आएर आज यो यहाँ आइपुग्दाखेरि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको म प्रेसिडेन्टको हैसियतमा समष्टिलाई सम्हाल्दै आएको, यही पालि टिकट दिनुभएको अनि मैले प्रार्थीको रूपमा उम्मेदवारिता दिएको छु। जितप्रति म आशावादी छु, किनभने एउटा जित्नुको लागि नै अगाडि आइएको हुन्छ अनि यसको धेरैवटा कमी कमजोरीहरू जहाँ जहाँ छ त्यो पनि मैले स्टडी गरिसकेको छु। जहाँ कमी कमजोरी छ त्यहाँनिर पनि मैले सम्हालेर जुन प्रकारले हुन्छ यसलाई चाहिँ म सफल हुन्छु भन्ने अनि जनताको एउटा विश्वास र जनताको सहयोगको कारणले गर्दा नै म अवश्य नै विजय हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ। मेरो एउटा इमान्दारितालाई उहाँहरूले मान्नुहुन्छ है, इमान्दारिता अनि साथसाथै मेरो काम गर्ने शैलीलाई उहाँहरूले स्वीकार गर्नुभएको छ अनि यसै कारणले गर्दा विशेष गरेर चाहिँ हामीलाई सर्वप्रथम चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूको जुन प्रकारको काम गर्ने तरिका अनि उहाँको एउटा जुन दूरदर्शिता अनि उहाँको जुन एउटा स्वभाव, जुन प्रकारले एउटा सहयोग गर्ने, गरिब दुखीहरूलाई सहयोग गर्ने उहाँको जुन एउटा दर्शन छ त्यसलाई नै एउटा स्वीकार गरेर मैले अवश्य नै उहाँकै नामको कारणले पनि म भोट जित्छु भन्ने चाहिँ एकदमै मैले आशा राखेको छु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट मंगपु लाब्दा समष्टिबाट चाहिँ योपालिको जिटिएको दोस्रो चुनावमा उम्मेदवारिताको निम्ति आज मैले नोमिनेसन दिएको छु। म विगतमा पनि त्यो समष्टिबाट अनकन्टेस्ट भएको थिएँ विगतको 2012 को चुनावमा र योपालि पार्टीले मलाई एउटा त्यहाँ उम्मेदवारिता दिएको छ र मलाई विश्वास छ है, पूर्वमा मैले जे जति काम गरेको छु मेरो काम, मेरो कर्मको आधारमा अनि जनताले जुन प्रकारले मलाई हिजो विश्वास गरेको थियो अनि आज पनि मलाई माया गरेको छ, त्यसैको आधारमा मैले पुनर्रूपमा योपालिको चुनावमा जनताको पक्षबाट भोट पाउने। अब विगतमा सजिलो थियो भन्ने कुरा अब त्यो विगतको कुरा, तर अहिले वर्तमानमा अब अहिलेको जुन चाहिँ परिस्थिति छ त्यसमा अब हामीले यो डेमोक्रेसी हो, गणतन्त्र हो र गणतन्त्रमा जसले पनि अब यो चुनावमा भाग लिनु पाइन्छ, त्यसमा हाम्रो केही भन्नु छैन है। र यो अब प्रतिस्पर्धाको कुरा आउँछ चुनावमा, र त्यसमा अब जसले अब जनताले जसलाई रुचाउँछ अब त्यो नै अब सफल हुन्छ। मंगपु लाब्दा समष्टिमै थिएँ विगतको चुनावमा पनि सभासद, र योपालि पनि पार्टीले एउटा निर्णय लियो र मेरो इच्छाले होइन, पार्टीको निर्णयले मलाई सेन्ट्रल कमिटी, केन्द्रीय कमिटीले मलाई त्यहाँनिर मनोनित गरेको कारणले गर्दा म आज त्यहाँ प्रतिस्पर्धा गर्दैछु।
मङ्पुमा
त्यो त त्यसमा मेरो भन्नु केही छैन है। अब म अब कुनै अब जस्तै म बाहिर विदेशको मान्छे त होइन है, म पाकिस्तानको पनि होइन हो, बङ्गलादेशबाट आएको होइन। आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातबाट आएर बनारसमा आएर उहाँले दुई दुईचोटि एमपी भएर प्रधानमन्त्री भएर देश चलाइरहेको छ। अनि युपीको मुख्यमन्त्री योगी आदित्यनाथ उत्तराखण्डबाट आएर युपीमा दुईचोटि भयो अहिले चलाइरहेको छ उहाँले है, मुख्यमन्त्री भइरहेको छ। अब यहीँ क्षेत्रको कुरा गरौँ भने खरसाङ हिजो विगतको कुरा 2021मा पनि अब हाम्रो बजगाईँ जो एमएलए हुनुहुन्छ उहाँ खरसाङ दार्जिलिङ कालिम्पोङको होइन, तर खरसाङ विधानसभाबाट उहाँले अब जितेर जानुभयो है। त्यो त जनताको अब निर्णय हो र त्यसमा मेरो भन्नु केही छैन। उहाँहरूको त्यो जुन चाहिँ कुरा छ त्यसमा मेरो केही भन्नु छैन।
जिटिए
त्यो गोजामुङले गरेको हो 2017मा।
होइन, चेहरा त तपाईँ।
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ र आज भारतीय प्रजातान्त्रिक मोर्चाले चुनावमा जाने एउटा निर्णय लियो, त्यसैको आधारमा हामी चुनावमा जानेछौँ। गठबन्धन विषय लिएर त है, र अब जुन अब केन्द्रीय कमिटीले निर्णय लिएको आधारमा नै हामी यसलाई छिरिपर्ने गर्छौँ। उहाँले अब उहाँको अब त्यो उयो त्यसमा मेरो केही कमी छैन। चुनाव भनेको चाहिँ अब यो त एउटा फेस्टिभल हो है, यसमा जति सक्दो है भाग लिएको अब राम्रो हो नि है। त्यसमा अब जो सही मान्छे छ अनि सही मान्छेलाई अब जनताले अब छानेकै राम्रो हो र जति बेसी प्रतिशत भयो त्यति राम्रो हुन्छ नि चुनाव। धेरै कुराहरू परिवर्तन भइसकेको छ। अब विगत 5 वर्षको अगाडि कुरा त्यो अर्कै कुरा थियो, अब अहिले समस्याहरू अर्कै छ है, मान्छेको सोचाइहरू विचारहरू अर्कै छ। त्यो कारणले गर्दा अब भविष्यमा अब मङ्पुमा मैले गर्नुपर्ने यदि जनताले मलाई त्यो ठाउँमा पुऱ्यायो भने धेरै कुराहरू छ जो चाहिँ मैले 5 वर्ष अगाडि धेरै कामहरू गरेँ, जति सकेँ गरेँ, रहेको थाँतीमा रहेको कामहरू छ त्यो अब मलाई पनि थाहा छ, रहेको थाँतीमा रहेको कामहरू छ त्यो अब मैले यो 5 वर्षभित्र जति म सभासद भएँ भने मैले गर्नुपर्छ। अब यो आज स्क्रुटिनी भएको छ, भोलि हाम्रो अध्यक्ष महोदयको यहाँनिर नामाङ्कन हुनेछ र हामी ल त्यसको पछि लगातार हामी अब चुनावमा घर दैलो अभियान गरेर अब चुनावमा हामी जानेछौँ। र अब जितको कुरा त अब मलाई जहाँसम्म मलाई अब विश्वास छ है, मङ्पुवासीले माया गरेको छ, माया गरेर नै मलाई बोलाएको हो र यो कारणले गर्दा अब एउटा उहाँहरूले जिम्मेवारी पनि लिएको छ र पूर्ण रूपमा म निश्चित छु योपालि फेरि पनि यो मंगपु लाब्दा समष्टिबाट चाहिँ जनताको आशीर्वादमा म फेरि सभासद भएर आउनेछु भन्ने म पूर्ण रूपमा विश्वस्त छु।